बजिरहेको छ गाइस, हेर्नु त एक्कासी कस्तो कालो भएर आएर बादल अर्कै कालो भएछ यो। खाना पकाइरहेको छु म गाइस यता। मेरो छोरीको ताल हेर्नु, भुइँमा टाउको ठोकाइरहेछ भाइ यसले, रिसले हो कि केले हो। उफ उफ, खेल्दा खेल्दै मस्त, अब बोक्ने फुर्सद छैन, अनि भुइँमा सुत्यो आनन्दले। मेरो बच्चा सान्वी, मेरो बच्चा, मम्माले बोकेन। हजुर हजुर मेरो बच्चा, तिमी किन भुइँमा सुत्या? किन भुइँमा सुतेको? मम्माले बोकेन। खेल्नुपर्छ। खाना माथि पाक्छ, तलै खेल्छ। नगर gas, no. Hey guys, good morning and welcome back to another vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। ब्लग स्टार्ट गर्न पाए हुँदैन, वाह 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 गरिहाल्छ। आज त म घाममा गइनँ गाइज, आज घाम धेरै छ, सो म भित्रै बसेर गर्दैछु। लाइटिङ अलि पुगेको छैन, बस it's okay, मेरो थोडा हेर्ने त हो नि के अझ। सो गाइज, आजको के छ सिन भन्दाखेरि खानासाना खाइसक्यौँ हामी। आज खासै केही पनि छैन, बाहिर गइएन किनकि मैले लुगा धोएको छु टन्नै। सो अब लुगा धोएको दिन बाहिर गएँ कि सबै लुगा त चुर्लुम्म पानीमा डुबिहाल्छ। फेरि यहाँ पानीको त एकछिन भरोसा हुँदैन के। अहिले यति चर्को घाम लागिरहेछ नि, यति घाम चर्क्या छ, एकैछिनमै कहाँबाट कहाँबाट त्यो हुन्छ नि बादल पुरै आएर पानी त एकैछिनमा त्यति धेरै पानी पर्छ, त्यो लुगा त पुरै भिजिसक्छ। अनि किस्ता किस्तामा लुगा सुकाउँदै उठाउँदै सुकाउँदै उठाउँदै दिनभरि त्यही लुगाहरू उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ गर्नुपर्छ छिटो सुकोस् भनेर। आज त झन् नानीले बिहानै सुसु गर्दै थिएँ उसमै, त्यो ब्ल्याङ्केटमै, पातलो ब्ल्याङ्केटमै अनि पोलारमै, अनि त्यो पनि धोएर सुकाएको छु। सो दुई तिनचोटि त गइसक्यो बाहिर उल्टाइ पल्टाइ गर्नलाई, अनि जस्ट सुकिरह आज कपडाहरू लगभग सुकिसक्यो, अलिकति मात्रै छ। अनि अब नानीको खाना बनाउनु पऱ्यो गाइस, जाउलो बनाउँछु, नानीलाई खुवाउँछु, अनि यसलाई सुताउँछु। हिजोको ब्लग पनि एडिट गरेको छैन, हिजो उहाँ कृष्ण मन्दिर गएर आएको हामी। मैले हिजोको ब्लग खास आज बेलुका 6 बजे पोस्ट गर्छु के। सो मैले 6 बजे पोस्ट गर्नु छ भने अब नानी सुतेकै छैन अहिले होइन। अब नानी सुत्छिन् कति बजे, खानासाना खाएर 1-2 बजीतिर सुत्छिन् होइन। अनि त्यसपछि बल्ल मैले त्यो एडिट गर्छु, अनि सबै थम्बनेल सम्नेल बनाउँछु। यो कपाल पनि दिक्क लगाइसक्यो। सबै जस्ट एडिट गरेर अनि बल्ल पोस्ट गर्छु कि म। हिजो गरेर आज भ्याउँदै भ्याउँदिनँ, हिजो काम गर्दा गर्दै सुत्ने हतार हुन्छ। अनि हिजो हामी उता कृष्ण मन्दिर गएको थियौँ, हिजोको ब्लग हेर्नु होला तपाईँहरूले हेर्नु भएको छैन भने। अनि गएर आएकै यति भिड, यति भिड, यति भिड, आमामामामामा। हिजो स्याटरडे पनि भयो, त्यसमा जन्माष्टमी पनि भयो, छुट्टी भएको दिन। अनि प्लस टिकटकले गर्दा हो क्या मेन त, अरूभन्दा पनि टिकटकले गर्दा। हुन त त्यो त्यहाँ त अरू बेला पनि हुन्छ, अनि तर हिजो चाहिँ अलिक बढी नै थियो कि जाम त पुरा उहाँ इस्कन टेम्पलबाट उता के भन्छ यो रोड मेन चोकसम्म चाहिँ यता चक्रपथसम्म जाम थियो कि। अनि जसो तसो गरेर गेटसम्म चाहिँ पुग्यौँ हामी। यसो अब लाइनै नबसे नि दर्शनै गर्न नपाए पनि अब बाहिरबाट यसो मन्दिर सन्दिर घुमेर अनि बाहिरबाट ढोगेर आउँला भनेर चाहिँ गएको थियौँ हामी जान चाहिँ। तर भित्रै छिर्न पाइएन। त्यहाँ के भनिदियो भने त्यहाँ लाइन बसेकोलाई मात्रै भित्र छिर्न अलाउड छ भनेर भन्नुभयो। अनि त्यसपछि अब लाइन बस्ने फेरि उहाँ पछाडिसम्म को गइरहेको छ, एक त दुईवटा बच्चा बोकेर गएको थियौँ, फुच्चे थियो, नानी थियो। अनि त्यसपछि लाइन बस्नलाई त फेरि टाढै थियो कि जस हामी लाइन बसेको भए त हामी त अलरेडी 4 बजे पुगेको थियो, ढिला भइसकेको थियो। यहीँ त के भन्नु, यहाँबाट निस्केपछि टेकुमा टेकु जाँदा जाँदै टेकुमै यति ठुलो पानी पऱ्यो, यति ठुलो पानी पऱ्यो। अनि हामी त्यही रोकेर बस्यौँ, एकछिन लुकेर बस्यौँ। हिजो हेर्नु होला, हिजोको ब्लग यहाँ आई बटनमा आउँछ या योभन्दा अगाडि आउँछ होला। सो हिजो अनि 1.5 घन्टा त त्यहीँ पानी परेर रुक्यौँ। नानी त काखमै सुतिन्, सुतेपछि अनि उठिन्, अनि उठेपछि बल्ल हामी अनि गयौँ। जाममा नि त्यस्तै भयो, गाडीले पनि धोका दियो के, त्यो जामले गर्दाखेरि हिट भयो अरे भन्दै हुनुहुन्थ्यो उसको पापाले। खै के भयो, म त फेरि बाइकको केही जान्दिनँ नि त।
अनि चलाउँदा चलाउँदा वेट पनि धेरै भयो, हिट पनि भयो बाइक भनेर। अनि अस्ति भर्खर इन्जिन फेरेको थियो, हाफ इन्जिन बनाएको छ। अनि चलेन, के अरे क्लचै लिएन, के के भन्दै थियो, खै म टेक्निकल वर्ड केही जान्दिनँ त्यो बाइकको। अनि त्यसपछि त त्यहीँ साइडमा ओर्लेर एकछिन बाइक हेर्नुभयो। अनि म त अब मन्दिर जान पाइँदैन भनेर चाहिँ ढुक्क भइसकेको थिएँ म चाहिँ। तर जस पछि फर्केर उताबाट आउँदाखेरि चाहिँ चलिरहेको रहेछ बाइक। अनि ल बस तिमीहरू भन्नुभयो। अनि बसेर फेरि हामी गयौँ त्यहाँसम्म, गेटसम्म चाहिँ गयौँ। गेटमा पुग्नलाई फेरि यो बुढा नीलकण्ठ यो मेन मन्दिर छ नि, यहीँदेखि लाइन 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 लागेर उहाँ इस्कन टेम्पलसम्म अलिक भित्रै छ नि त। जो जो जानुभएको छ उहाँले हेर्नुभयो होला, नभए मेरो ब्लगमा पनि हेर्नुभयो होला, अलि टाढै छ के। सो त्यहीँबाट लाइन थियो। अनि त्यहीँबाट धक्कामुक्की गर्दै धक्कामुक्की गर्दै यति भिड थियो त, धक्लिँदै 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 त दसैँको सपिङ हुन्छ नि, यो न्यु रोडमा दसैँको सपिङ हुन्छ नि, जसरी दसैँको टाइममा जसरी सपिङ गर्छ नि मान्छेले त पुरा धक्कामुक्की गरेर के, त्यस्तै थियो भनेको। यस्तो धक्कामुक्की गरेर धन्न बल्ल बल्ल नानीलाई चाहिँ उसको पापाले टाउकोमा बोकी, यहाँ कानमा बोकिहाल्नु भयो थिचिन्छ भनेर। अनि म चाहिँ फुच्चेको हात यसरी बेसरी समातेँ च्याप गरेर, अनि त्यसरी गएको, ल भित्रैसम्म गएर यसो घुमेर आऊँ न त भनेर। लास्टमा त के भित्र छिर्न पाए पो। अनि त्यही माथि माथि धन्न एउटा उभिने ठाउँ चाहिँ रहेछ माथि, मान्छेहरू चाहिँ त्यही लोकलको मान्छेहरू, लोकल मान्छेहरूको घर के, अनि त्यो उस हुन्छ नि बरन्डा, त्यस्तोमा त्यहीँ उभिएर अनि भिडियो सिडियो बनायौँ। यसो फोटो त खिचेन, भिडियो सिडियो मात्रै बनायौँ, फोटो त कहीँ एउटा पनि क्लिक गर्न पाइएन भिडले गर्दा। अनि फर्किहाल्यौँ। अनि फर्केपछि अब जाऊँ न त, कहाँ जाने कहाँ जाने भइरहेको थियो। अनि फेरि बेलुका भइसकेको थियो कि, अनि फेरि पानी पऱ्यो भने अब नानी पनि भिज्छ नि त। सो अब कहीँ नजाने, जाऊँ अब यसो बिरयानी सिरयानी खाएर फर्क्यौँ भनेर। अनि मैले चाहिँ कति भइसक्यो त्यो बिरयानी खाएको, तर हामीले बिहान चाहिँ ननभेज खाएको थिएन कि, हिजो राति चाहिँ खाएको, त्योभन्दा राति चाहिँ खाएको थियो। तर बिहानपल्ट चाहिँ उसको पापा चाहिँले आज जन्माष्टमीको दिन तिमीहरू मासु खान्छ, के अरे ननभेज खान्छ भनेर खान दिएन कि। अनि पछि चाहिँ बेलुका के भन्छ, बिरयानी खान जाने हो रे के। अनि म त बिरयानी आज खान मिल्दैन होइन, ननभेज आज त कहाँ जन्माष्टमी भनेको, मिलिहाल्छ नि के हुन्छ र भन्छ के उल्टै। मेरो पालोमा के थियो र जाऊँ न त भने म त झन् खन्चुवा परिहालेँ एक नम्बरको। मलाई त मासु भनेपछि दिनकै चिकन पाक्छ त्यहाँदेखि दिनकै चाहिन्छ। अनि गइहाल्यौँ हामी। अनि त्यसपछि बिरयानीहरू खायौँ अनि फर्क्यौँ। अनि फर्किँदा पनि फेरि चिकन किन्यो, उसको पापाले चिकन किनेर ल्यायो घरमा। अब अलिकति अलिकति ड्रिङ्क स्रिङ्क गर्नु थियो उसलाई, त्यही भएर चिकन ल्यायो अनि खायो, खानासाना पकायो। मैले त भात पनि खाएन, भात पेट टन्न थियो। अनि म त यतिकै नानीलाई उ गरेर खानासाना खुवाएर सुताइहालेँ, सुतिहालेँ। अनि बाबु र उसको पापाले भात पकाउनु भयो, खायो उनीहरू, अनि उनीहरू पनि सुत्यो। अनि त्यसपछि त हिजोको दिन यत्तिकै गयो, यत्तिकै बित्यो। नानीलाई त एक त बिहानैदेखि यो घर साफ सफाइ गर्दा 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 आधा दिन त 12-1 त त्यो साफ सफाइमै गइसकेको थियो कि। अनि त्यसमा एकछिन अब नानीलाई राधारानी बनाउँदाखेरि त फोटोसुट भिडियो सुट गर्नलाई पसिना पसिना भइसकेको थिएँ। तपाईँले बिटिएस हेर्नुभयो होला योभन्दा अगाडिको ब्लगमा, पुरै पसिना पसिना भइसकेको थिएँ म। अनि प्लस एकछिन त नानी रेडी भइसकेपछि त यति क्युट देखेको, यति क्युट देखेको, म त एकछिन कस्तो रोएको के, छ्या, म किन रोएँ होला त्यतिखेर। म एकछिन यति रोएको नि, यति रोएको। हुन त अब पछिको सम्झेर होला होइन, अहिले पनि आँखा रसाएर आउँछ। अब पछि ठुलो भएपछि अब अर्का घरमा पठाउनु पर्छ, कसरी चाहिँ पठाउने होला कि, कसरी चाहिँ पठाउने होला कि आफ्नो मुटुको टुक्रालाई यस्तो। मलाई बरु आजभोलि छोरोको त्यति माया लाग्दैन जति मेरो छोरीको माया लाग्छ मलाई चाहिँ। उसको पापाको पनि सेम छ, तर उसको पापाले चाहिँ अब छोरोको अब गर्छ, देखाउँछ, अब मैले भ्याउँदिनँ नि त, म त नानीमै बिजी हुन्छु। सो उसको पापाले चाहिँ केयर गर्छ बाबुको चाहिँ, म चाहिँ फुल टाइम मैले त नानी नै हो के, बाबुलाई त जस्ट खुवाइदिने हेरिदिने मात्रै हो। त्यही भएर नि सम्झेर होला मलाई यस्तो रुन आएको, एकछिन त रोएँ म। अनि उसको पापाले भन्दै थियो त किन रोइरहेछस् भनेर। अनि होइन, भोलि पर्सि अब ठुलो भएपछि अब कसरी चाहिँ दिने होला के अरूलाई हुन भन्दो रहेछ, भन्छ नि एउटा खुब त्यो नेटतिर चल्थ्यो नि के अरे, बेटी अगर देने वाली चीज नहीं होती तो माँ बाप उसे किसी को देखने भी नहीं देते। सही हो के, सही हो। म नि त कस्तो मुटु फुट्ने गरी मुटु दुखेर आएको के यस्तो, म त एक्सप्लेनै गर्न सक्दैन कि हजुरहरूलाई। यति रोएको त होइन, जस्ट मन भरेर यति आँखामा आँसु चाहिँ आइसकेको थियो हिजो यसलाई रेडी भएको मात्रै देखेर। अनि भोलि पर्सि अनि बेहुली हुँदाखेरि मलाई के हुन्छ, अहिले सम्झिँदाखेरि कस्तो भएर आउँछ क्या मलाई। सो कति मेरो बकबक मात्रै सुनाउनु हजुरहरूलाई। अब आज छोरोको फेरि स्कुलबाट फोन आयो, खाजाको पैसै दिनै बिर्सेछु म त। बिहान चाहिँ टिफिन पठाइदिन्छु, हिजोको चिकन थियो अनि भात थियो अनि परवल आलुको भुजिया बनाइदिएँ, त्यो पठाइदिएँ। अनि त्यसपछि त्यसमा टिफिन हुन्छ नि त यिनीहरूको, 12 बजेतिर टिफिन हुन्छ। अनि टिफिन टाइममा चाहिँ उसले नि भन्नै बिर्स्यो कि, अनि मम्मी मलाई भोकै लाग्दैन, मलाई भात खाएर पुग्छ भनेर भन्यो। मेरो मनमा काहीँ कुनामा त्यही पस्यो होला होइन, दिमागमै नआएको के बच्चाले खाजा पनि दिनुपर्छ भनेर। खाजा त बनाइदिएन बनाइदिएन, पैसा दिन्थेँ क्या अरू बेला 20 रुपियाँ 25 रुपियाँ त्यसै दिएर पठाइदिन्थेँ। अब तिमी मोमो समोसा जे नि खाए, मोमो त मिल्दैन, समोसा पकौडा जे भयो नि खाऊ भनेर क्याचाकुचु, किन खाना ढिलो खाएको हुन्छ, पेट भरेर हुन्छ। अनि समोसा म खान्छु पकौडा खान्छु भन्छ प्रायः, अनि त्यही पकौडा सकौडा लिएर खाउँ त भनेर अरू बेला चाहिँ दिएर पठाउँथेँ। आज त हिजो अस्ति शुक्रबार पनि दिएर पठाएन, शुक्रबार चाहिँ म्यामले दिँदो रहेछ 50 रुपियाँ, अनि मोमो खाएछ। अनि ल नि त शनिबार के अरे सन्डेमा म्यामको पनि पैसा तिमीलाई दिएर पठाइदिन्छु भनेर सोचेको थिएँ। म्यामको पैसा नि दिएर दिन बिर्सेँ, पुचीलाई नि त्यो के अरे खाजाको पैसा दिन बिर्सेँ। अहिले पो म्यामले कल गर्नुभयो, बाबुले खाजा ल्याउँदैन भने। आमा मेरो त दिमाग कस्तो रहेछ भनेको, दिमागै ठिक ठाउँमा छैन कि। खै के भयो के भयो, यति कुराहरू बिर्सिन्छु, यति कुराहरू बिर्सिन्छु नि। अहिले यो 30मै भनौँ न, 30मै यो हालत छ। योभन्दा अलिकति एज बढ्दै गएपछि म के हुन्छु, म के हुन्छु के, गजनी भन्दा नि धेरै भइसकेँ म त। एउटा त्यो सैयारा मुभीमा छ नि, के अरे के रोग लागेको हुन्छ अरे उसलाई, हिरोइनलाई अरे, कस्तो एलबाट स्टार्ट हुन्छ, बिर्सेँ मैले। ए त्यस्तै लाग्न नि बेर छैन गाइस, आफ्नै घरको मान्छेलाई नि चिन्न गाह्रो हुन्छ नि। कुरा त यति बिर्सिन्छु, आज बिहान कुरा बिर्सिन्छु, एकैछिनको कुरा बिर्सिन्छु, भुल्छु के, के भयो के भयो खै दिमाग त। सो गाइस अब अरू केही छ भने म हजुरहरूलाई अपडेट गराउँछु। अहिलेको लागि मेरो बकबक क्लोज गर्छु।
सानबी, सानबी, सानबी खेल्दैछिन् गाइज उहाँ बसेर एक्लै एक्लै। अहिले त अब ज्ञानी भएछिन् मेरो छोरी, एक्लै एक्लै खेल्छिन्, कहिले उता कहिले यता।
तिमीलाई डर भन्ने छैन चिज? लड्यो भने माथि चढ्यो त ढोका समातेर उ गर्ने, तल ओर्ल, कमान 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 कमान, तल आउने। Okay good girl, hand ल, हात समात्ने, हात समाती समाती गर्ने ल, हात समाती, हात, उइ। ल हात समाती गर ल, मम्माको हात समाती गर। नो नो जिउ, नो नो जिउ, हात समात। या फुल बनाया मैंने, सानवी को फुल बना दिया। मेरो छोरी पढ्न बसेछिन् गाइस, हेर्नु ल कुन स्टाइलले पढ्छ नि, कुन स्टाइलले पढेको छोरो सानवी, कुन स्टाइलले पढेको तिमी? ल डिलिट गर पहिला, ल लेख अनि डिलिट गर, ल डिलिट गर। खेलेर बस्छ। बाई बाई, यसरी गर्ने हो नि त, यसरी यता ल्याऊ, खै यी खुट्टा यसरी गर्नुहोस्, ल लेख्नुहोस् अब यसमा यसरी कुची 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 ल्याऊ, अनि यसलाई ल समात, अब यसलाई डिलिट गरिदिने, ल लेख लेख लेख।
4 बजिरहेको छ गाइस, हेर्नु त एक्कासी कस्तो कालो भएर आएर बादल, अर्कै कालो भएछ यो, अर्कै कालो भएर आएछ भाइ बादल त, के हो यस्तो पुरा त धुवाँ जस्तो, आँधी फेरि पुरा हुरी बतास चले जस्तै आँधी आइरह, पानी पर्ने जस्तो कालो होइन, कस्तो अर्कै कालो छ के, यस्तो यस्तो कालो देखेको थिएन मैले स्काई त। हाम्रो उहाँ सबै लुगा उडाएर म चाहिँ लुगा लिन निस्केको, लुगा सबै उडाउनु थाल्यो क्या, अनि म लुगा लिन आएको। एक्कासी किन यस्तो के हुनेवाला छ क्या आज, सबै सबै उडाइसक्यो। आमामामामामा, यहाँ पुरै, यहाँको पुरै यतातिर हुरी बतासले। अनि भगवान् सबै उडाइदिएला भन्ने डर। अनि हिजो हामीले जो सुराक साफसफाइ गरेको एक बोरा जुत्ता निस्क्यो, मैले देखाउन चाहिँ पाइनँ। यो जुत्ता, यो बोरामा पुरै जुत्तै जुत्ता छ, जुत्ता चप्पल डिब्बा डिब्बी डिब्बी त होइन, जुत्ता चप्पल मात्रै छ कि यो बोरामा एक बोरा।
चल्यो, ठुलो हावा चलेको के यहाँ अलिक नदेखेको मात्रै हो, कत्रो ठुलो हावा चलेको। स्काई पनि कति कालो भएर आएछ अहिले। यता फेरि घाम लागिरहेछ, यता फेरि कालो भइरहेछ, के हुन खोज्यो।